खुर्सानीको दल चाहिँ यसरी पनि राखिएको छ, तर एक हप्ता 10 दिन जति भयो उम्रेकै छैन। अब राख्ने हो खुर्सानीको दल राख्नु यहाँ। ए पन्जा उता छौ, जाऊ त, त्यो मेरो त्यो कपडा राख्ने नेरी बाहिरपट्टि।
हो।
नयाँ छ, मैले अस्ति ल्याएको। ल यस्तो बाँझो ठाउँ छ यहाँ चाहिँ सिँचाइ। पहिले चाहिँ यता वारिपारि पोहोरको साल चाहिँ हामीले खुर्सानीहरू, भिन्डीहरू, तिते करेला, टमाटो अनि अर्को खालको खुर्सानी सबै रोपेको थियौँ। यसपालि चाहिँ यो उतापट्टि नदिने अरे, यो कुलोभन्दा यता यतापट्टि यो हाम्रो बस्ने ठाउँको छेउमा यतापट्टि मात्रै रोप्नुपर्ने भन्ने भएको छ भन्ने भयो, भोटेले नदिने अरे। यतापारि चाहिँ आज चाहिँ हामी यो बाँझो खनेर रेडी गरिराख्ने। सबैजनालाई स्वागत छ अर्को भिडियोमा। अनि यो भिडियो नबनाएको चाहिँ धेरै भयो। भिडियो आज चाहिँ म रेकर्ड गर्दैछु। कोरिया आएपछि फर्स्ट टाइम, अस्ति बिदापछिको फर्स्ट टाइम हो यो भिडियो बनाउँदै गरेको। आज मिति कति भयो? 2025 को मार्च कति तारिक? 26 27 तारिक हो, बिर्सिसक्यो।
मलाई थाहै छैन।
27 तारिक होला आज,
27 होला, 27 होला।
27 तारिक हो क्या। अनि हाम्रो कम्पनीमा अहिले चाहिँ हाम्रोमा मात्रै नभएर कोरियाभरि नै प्राय अहिले चाहिँ कम्पनीमा कामहरू छैन क्या। कामहरू नभएर चाहिँ राम्रो चलिरहेको छैन। त्यही भएर अब हामी 3 जना 4 जना गएको थियौँ अस्ति नेपाल घर जाँदाखेरि। आएर फर्केर आएपछि मेरो आफ्नै भाइले पनि काम पाइरहेको छैन, उसले चाहिँ कम्पनीबाटै निकालिदियो। साहुले उसले पनि काम खोजिरहेछ अहिले, तर भने जस्तो काम पाउनु गाह्रो भइरहेछ। हाम्रो पनि त्यस्तै त्यस्तै अब कामहरू कम भएको कारणले गर्दा यहाँ अहिले चाहिँ आज चाहिँ हामीले 5 बजीसम्म ठ्याक्कै 8 घन्टाको मात्रै ड्युटी गरियो। त्यसपछि चाहिँ यहाँ सकेर आएर 8 घन्टाको ड्युटी सकेर आएर यसो खाली समयमा अलिक उज्यालै छ नि त अहिले भरे 6 6:30 बजीतिर रात पर्छ। त्यतिन्जेलसम्म चाहिँ हामी यहाँनिर यहाँ खुर्सानीहरू रोप्ने ठाउँहरू बनाउनु पऱ्यो भनेर खन्नको लागि रेडी हुँदैछौँ चेम्जोङ भाइ र म। अनि हाम्रो विमललाई खाना बनाउँदैछ विमल भाइ चाहिँ। अब हामी यहाँ खनेर रेडी गर्छौँ सागसब्जीको लागि।
अब फर्सी तरकारी दामी बनाउनु
हाम्रो विक्रम भाइ र म। पुदिनाको अचार धेरै खान त खाइएन है,
खानु
कम्ती भएको थिएन पर्छ। त्यो काटिदियो भने आफै छाँटे जस्तो हुँदो रहेछ क्या, त्यो उखुलेर टुराएर फालिदियो भने अनि फेरि मसिनो मजाले डुकुवा आउँदो रहेछ क्या नयाँ।
डराउँदो
त्यो बुढो रुख चाहिँ चडाकचुडुक पारेर फालिदियो भने पनि आइहाल्दो रहेछ। यसपालि के के रोप्ने अरे भाइ?
काँक्रा होला नि त,
काँक्रा, अकबरे, अरू के के?
बिउ ल्याउनु पर्ला तर होइन, डल्ले डल्ले पऱ्यो।
अकबरे, डल्ले, काँक्रा।
मेन चाहिँ काँक्रा र डल्ले रोपौँ।
ल
अनि अरू त ठाउँ पनि खास छैन। राम्रो फल्नु त डल्ले खुर्सानी त 8-9 झ्याङ ल्याएर खतरा फल्थ्यो।
दल पनि अझै राख्ने भयो होइन?
अझै राखिदिनुपर्छ उहीँ। उता पनि पलाउँछु, फिक्स पलाउँछु, तर कहाँको राम्रो आउँछ त्यही
पोहोरको सालको मल पनि छ यहीँ।
मल त छ नि। यसचोटि पनि जङ्गलबाट ल्याउनु चाहिँ ऊ किरा ए त्यो गडेर
गनेउला गनेउला हुनु त राम्रो हो नि, के गर्नु र?
माटो राम्रो हुन्छ।
माटो खकुलो पारिदिन्छ, बिरुवाको जरालाई सजिलो सहज बनाउँछ माटो मलिलो।
अस्ति यहाँ एउटा के को आन्द्रा पुरेको मल भइरहेछ यहाँ कहाँ।
धेरै पहिले पुर्यो त, कि फेरि पनि पुर्यो।
फेरि त खै पुरेको पुरेन त बिर्स। त्यो छेउतिर त राम्रो छ,
हामी चाहिँ धमाधम खन्दैछौँ, तर हावा अत्याधिक चलेकोले आज अलिक हल्का एकैछिन रहेछ अहिले चाहिँ। यहाँ हाम्रो अब पछि अकबरे, तिते करेला, काँक्रा, भेन्डी, पोहोर साल त टमाटर थुप्रै थियो। यसपालि चाहिँ विशेष गरी हेरेर पारिपट्टि चाहिँ दिएन, यसपट्टि यतापट्टि मात्रै गरेँ भने यहाँको भोटेहरूले, त्यही भएकोले यतापट्टि मात्रै खन्दैछौँ।
ठाउँपट्टि कम छ अहिले त।
अस्ति राखिसकेको छौँ अकबरेको बिउ चाहिँ उम्रेको छैन, आज पनि राख्नु लागेको छौँ फेरि। त्यो खनिसकेर बिउ राखिराख्ने दल। अनि कति तारिक आज? 26 तारिक नै हो।
26 जस्तो।
चाम्रो न चाम्रो छ।
यो छेउ साइड त लास्ट राम्रो।
ए यहाँ पोहोर साल पानी जमायो अनि धेरै हिँड्यो नि त, पानी जम्यो त्यो पाइप छोडिदिएकोले, त्यही भएर यस्तो भएको।
छेउपट्टि धेरै जुनै बेला त्यहीँ टेकियो, त्यही भएर
अब त्यो खर्सानी टिप्नु आउँदा पनि त्यही, पानी लाउनु आउँदा पनि त्यही भयो।
उहाँतिर कम्ती कमल थिएन, त्यो अलि भिजेको जस्तो
तर अकबरे पोहोर पनि थुप्रै फलेको नि।
गएर फल्यो
अहिलेसम्म हामीसँग एक पाथी चाहिँ छ क्या अझै पनि, झन्डै
टन्नै मजाले छ एक पात
पुरानै खोर्सानी छ क्या त्यति। तर अन्तिममा चिसोले गर्दा कम पिरो भयो क्या, मजाले सुत्नु पाएन अन्तिमको चाहिँ।
अझै टन्नै पुग्छ 2-3 महिना आउँदा धेरै छाकेरै छायो भने।
मजाले पुग्छ हौ त्यो त, यो फलिन्जालाई पुग्छ
मेरो त नलागेर कि खन्नै खन्दैन तर भन्नु जस्तो खन्दैन, त्यो जति लाग्दैन रहेछ अलिक।
हो होला। त्यो अलिक ठुलो छ नि त
धार पनि राम्रो छ त्यसको
नि।
होइन, खन्नु तल हो अलिक राम्रो छ, चेक हानौँ न यसलाई एकछिन।
ए
हाम्रो चाहिँ यो कोरियाको चाहिँ आमसङ बजार हामी नेपालको जस्तै एग्री गरे खेती किसान हानिरहेछौँ। आज डेट चाहिँ फेरि थाहा छैन,
26 तारिक हो आज, अब मार्चको 26 हो आज
26 तारिक फिक्स हो। यहाँ चाहिँ करेला, काँक्राहरू अनि डल्ले खोर्सानी रोप्न चाहिँ रेडी बनाउँदैछौँ। पहिलो दिन बाँझो फुटाउने काम मात्रै यो त फर्स्ट।
दाजुभाइको होइन।
अब अर्को एक हप्ता 2 हप्ता पछाडि यो खनाउनु फेरि झार सबै मर्छ र राम्रो हुन्छ होला।
अब सकिहाल्यो खनेर, तर साह्रै चाम्रो छ यहाँ राख्नु,
थोरै छ त्यो छेउ साइड धेरै हिँडेरै हो।
गाडी त गाडी नि।
हो त्यो चाहिँ अलि राम्रो छ र मात्रै, अर्कोले त नि एउटै हुँदैन।
ल भयो।
अहिले त जग्गा धेर छ नि, यतैसम्म हान्नुपर्छ। ल डल्ले खोर्सानीको दल राख्दैछौँ आज। अबको यो भित्र अर्को पनि राखेको छ, तर त्यो पनि पलाउँछ पलाउला। यो कति पलाउँछ बाहिर राखिदिइरहेको छौँ, जम्मा 4-5 वटा
ए यो चाहिँ यति हो जति भइहाल्छ नि होइन।
भित्र पनि राखेको छ, त्यो पनि फिक्स पलाउँछ।
ल फुटाएर लगाइदिउँ, ल नजिक देखाइदेऊ त।
यो पनि पलायो भने
ए यसरी फुटाएर डाइरेक्ट राखिदिएको, अरू प्लास्टिकको भाँडामा राखेको पनि छ, यो चाहिँ डाइरेक्ट फुटाएर यसरी बिया निकालेर
दाना बिया
त्यो पनि राखी हेरौँ न होइन।
पऱ्यो नि राख्नु,
ल यति गरेर
त्यसलाई अलिअलि माटोले त्यो गर्नुपर्छ होला होइन।
हल्का पुर्ने हो, हल्का माटोले भइहाल्यो। यसरी पुर्ने है त। यहाँको
अलिक चिसो चिसो छ यहाँ, मजाले पलाउँछ। पोलिथिनले पनि छोप्नुपर्छ प्लास्टिकले,
छोप्यो भने चाहिँ अलिक सुरक्षित पनि हुन्छ भने, यसो चराहरूले खान्छ कि भन्ने हो, तर खासै नखाला।
खाँदैन खान त।
अनि बाफिन्छ तातो धेरै, यहाँ चाहिँ चिसै छ नि त अहिलेसम्म कोरियामा।
नछोप्दै छुक हुन्छ होला कि छोप्ने?
छोप्यो भने चाहिँ त्यो के भन्छ हावा नभएपछि छिटै बाफिएर छिटो पलाउने सम्भावना चाहिँ हुन्छ है फेरि।
यसमा हल्का पानी त छिट्नै पर्छ कि यतिकोमा हुन्छ कि
चिसै छ अहिले त, एक दुई दिनमा छेप्दा पनि हुन्छ हुनु।
छोडिदिउँ है, भयो नि त।
चिसै छ नि।
ल ल हामी अब खनी पनि सक्यो, अब खनिसक्यो, अब जाने अहिलेलाई। यहाँ बिउ पनि राखिहाल्यो, अलिकति दल राखिहाल्यो, खोर्सानीको दल राखियो, खनी पनि सक्यो। अब खाना खानु जाने। हाम्रो अर्को भाइले, विमल भाइले खाना पकाउँदैछ। हामी दुईजनाले यति खनिहाल्यौँ। यति भए ए खोर्सानीलाई राम्रो ठाउँ पुगिहाल्यो। जाउँ है भाइ,
अन्त यो बेलसारी राख्थ्यौँ।
यति राखौँ न, यहीँ राखेर यहीँ हो हाम्रो पोहोर पनि राख्ने ठाउँ। यता चाहिँ भोटेहरूले खै मलसल लाएर खनजोत गरिसकेको छ, के रोप्नुलाई हो। त्यो चाहिँ बिरुवाहरू दाउराको लागि राखेको छ। रात पर्न लाग्यो। अहिलेलाई चाहिँ यति नै भिडियो।
जाने राख्नु परेपछि तपाईँको
पन्जामा यहीँ राखिराख्दा हुन्छ ने मेरो पनि। ए thank you. ल त जाउँ।
कुन चाहिँ हाल्ने कुन चाहिँ नहाल्ने,
ओ ल भयो भयो,
कुन चाहिँ हाल्ने? हेलो
लिएर आऊ न यहाँ सबै। हामी ए खोर्सानी यहाँ छ या जे पनि हामी यही खोर्सानीको दल राख्न गएको थियौँ।
अब हामी दुईजना
विमल मगर, विक्रम भाइ अनि म। ल सुरु भयो हाम्रो अहिले बेलुकाको 5 बजेको यो खाना।
हाल्नुपर्छ।
हानौँ हानौँ हानौँ। मासु चाहिँ बबाल बनाएको छ है भाइले,
यो बबाल त होइन,
कला छ, बबाल छ। ल खानु लागौँ।
अकबर ल